सम्झ्यौँ क्या, मैले चाहिँ मिनी भ्लग मात्र बनाउँछु भन्ने सोचिरहेको थिएँ, अनि फेरि एल्माले मिनी भ्लग मात्र बनाएको।
होइन, अरूले
Birthday to you, birthday to you girl. अनि त्यही भएर हाम्रो चाहिँ त्यो अलिकति बेलुका रात ढिलो आयो भने चाहिँ त्यो कुकुर बाहिर निस्किन्छ। सो त्यो समस्या अघि मैले भन्नु खोजेको चाहिँ। हेलो, नमस्ते, सेवा, welcome to my new day new vlog. हामीले चाहिँ भिडियो चाहिँ यहाँ आएर सम्झ्यौँ क्या, मैले चाहिँ मिनी भ्लग मात्र बनाउँछु भन्ने सोचिरहेको थिएँ, अनि फेरि एल्माले मिनी भ्लग मात्र बनाएको भनेर चाहिँ मलाई फेरि ए भिडियो नि बनाउनु।
होइन, खल्लो हुन्छ नि त यस्तो भ्लग बनाइराख्ने मान्छेले।
उही घर त ओपन। अनि यहाँ चाहिँ ललिताले पनि उसलाई आकृतिलाई सरप्राइज दिएको छ, अनि हामीले पनि दिन लगाएको, उसले चाहिँ मानिरहेको थिएन।
यही हो।
फेरि यताबाट जाँदा चाहिँ यहाँ निस्किनु पर्ने क्या, हामी चाहिँ यता आइसक्यौँ, यो हेरिसक्यौँ।
होइन, अरूले
Birthday to you. हामी मात्र छौँ र तिम्रो मान्छे अनि
स्पेसल मान्छेहरू छ।
आज त अनि कहाँ जहाँ गयो भनेको त कहीँ नगई यतै पो बसिरहेको। तिमीले के रुँगेको? हाई बिनु, के छ?
हेलो।
केदेखि लागिरहेको थियो कति बेला यहाँनिर होइन ढोकामा क्या, कोही मान्छे सुटुक सुटुक हिँडेको सुन्यो भने पनि
मलाई चाहिँ थाहा नै भएन कि बिहानै थाहा भएको दिदीको बर्थडे।
Happy birthday to you.
बिरानो सवितामा को आउँछ कि जस्तै लागिरहेको थियो क्या।
मैले होइन तिमीलाई एउटा कुरा भन्न चाहन्छु। अब यसरी कन्फ्युज हुनुभन्दा हामी मनाउँछौँ, वर्षमा एउटा केक काट्नु त हो नि होइन। अब तिमीले दुःख नमान, हामी तिम्रो इच्छा विपरीत आएको हो। पहिल्यै मलाई नगर नमनाऊ, तिमीले लुगा चाहिँ लाउनुपर्छ हस्। अलिकति सेलिब्रेट गरौँ न होइन।
पूजा पो गरिदिउँ होला हौ ड्रेसअप।
कति के
तेरो चाहिँ गर्ने होला हौ ड्रेस।
लुगा लाएर रेडी हुनुभएको छ हाम्रो परी। यहाँ के पर्खेको?
केक।
यता चाहिँ केक किन्ने मात्र खानुको लागि एक्साइटेड बर्थडे गर्ल। पुग्दैन गाइज, मिलाएर हेरिदिनुहोस्। जति किने पनि यो अग्लो भएर हो कि क्या, लाइट नै आउँदैन है।
समस्या छ क्या।
अहिलेलाई यस्तो जाडो मलाई।
हाम्रो भिडियो, हाम्रो चाहिँ मैले चाहिँ मिनी भ्लग र दुईवटा त्यो लङ भ्लग गरिरहेको छु।
ओके।
एलिनाले बाटोमा सम्झाएर फेरि लङ भ्लग नै गर्न मन लाग्यो क्या, अनि त्यही भएर
यो कसरी बाल्ने भन्नुहोस् त?
आज हाम्रो सरप्राइज चाहिँ भएन, तर पनि उसलाई थाहा थिएछ।
यसरी होइन,
ओमा कस्तो क्युट यार।
उनका ताउना अन्त उनका बाले माम दाना बाले माम।
एकछिन एकछिन, त्यही हालेर, त्यो हालेर फुकौँ क्या, त्यहाँ हालेर
यस्तो हालौँ, एउटा चाहिँ म यस्तो गर्छु होइन, फुक ए
होइन, कसरी हाल्ने भनेको?
फुक्ने।
यस्तो।
अरू अरू त्यहाँ हाल न, अनि त्यो हामीले अरू बेला जसरी हाल्छ त्यसरी।
मतलब एकै ठाउँमा यसरी हाल्ने कि पुरै हालिदिने भने राउन्ड?
होइन, सबैतिर सबैतिर। जतिवटा भेट्छ त्यतैतिर सबैजना। लाइटर नभएर हामी चाहिँ यस्तो छौँ स्थिति परिस्थिति। आइपुग्यो लाइटर लिएर बल्ल भयो।
मैले चाहिँ अब केक काटेको है।
मैले चाहिँ भिडियो बनाएको यत्तिकै नथिचिकन एक्साइटेड ओभर एक्साइटेड हुँदा बनाएछु। ल happy birthday to you girl. छैन के भन्नु अब, आशीर्वाद यो सबै हाम्रो आशीर्वाद हो है।
आशीर्वाद आइसक्यो। ए यो पनि
मेरो भिडियो बनेन राम्रोसँग नै। त्यो खोइ काट भइरहेको छ।
जन्नै फुटाइदिने
गमलाको त्यो भाँडा गमला नै रहेछ क्या यो रोप्ने।
बाह्र
कस्तो क्युट जस्तो देखिरहेको छ है अहिले यहाँबाट।
ए कान्छी सरी,
सिसाको रहेछ, वा टुङ्गो रहेछ नि त्यो।
टुनु।
अनबक्सिङ गर्न पनि कहाँ सजिलो छ।
यो ठुलो हुन्छ बढेर,
वा बढ
बढेर ठुलो हुन्छ नि यो।
यो राम्रो हो रे नि है, राम्रो साइन छ।
है कस्तो क्युट।
क्युट एकदम राम्रो छ। यहाँ हालेपछि हेर्नु।
मैले दिन लगाएको ललिताले दिइसकेछ, मैले केही दिइनँ ल।
Thank you so much
Welcome. अब केक खानलाई यहाँ मान्छेहरू बसिरहेको छ।
उयो रोजसँग एकचोटि फोटो
राजीव बहिनी
Limba.
OTP फेरि पुगेछ।
ल ह्याप्पी बर्थडे त भनौँ न।
Atkang.
ए ल दिक्क फेरि अदालत ल त्यो।
Happy birthday.
Thank you न। दुईजना बर्थडे बुढी गयो।
हिमालय।
My Lalita, Lalita, त्यो फ्लावर ललिता।
Inbox.
हेर्नु, हाम्रो यो चाहिँ यता मासु पाक्दैछ अनि यहाँ भेजले चाहिँ यता करेन्ट छ उसको बाद। अनि यो चाहिँ जहिले भाँडा माझ्ने, जहिले भाँडा माझ्ने, जहिले भाँडा माझ्नेमा पर्छ। अनि यो भोलिको लुगा फुकाल्नु भनेको भोलि त्यही लाएर के जान्छ, म त अब लुगै छैन। हामी खाना खाएर मेरो घर जाँदा ढिलो हुन्छ होला, त्यही भएर अझै चाहिँ सुत्नुपर्ने पनि हुन्छ होइन?
यस,
त्यही भएर यसलाई अघिदेखि लुगा जोगाऊ भनेको जोगाउँदैन, किनभने फेरि अहिले हाम्रो घरबेटी छैन कि साथी हो। अब मैले केही भन्नै पर्दैन, हजुरले त्यति भनेपछि बुझिहाल्नुहुन्छ। अब घरबेटीहरू उता गएको छ क्या अस्ट्रेलिया, अनि त्यही भएर हाम्रो चाहिँ त्यो अलिकति बेलुका रात ढिलो आयो भने चाहिँ त्यो कुकुर बाहिर निस्किन्छ। सो त्यो समस्या अघि मैले भन्न खोजेको चाहिँ। अनि यता चाहिँ मैले मासु पकाइरहेको छु, अहिले चाहिँ नराम्रो देखिरहेको छ गाइस, तर यो चाहिँ एकछिनमा यति मिठो हुन्छ, अब हजुरहरूले हेर्ने नै बाँकी छ। अनि आकृतिले चाहिँ यता मोबाइल हेर्दै करेन्ट पकाइरहेको छ, भर्खरसम्म के के जुराएर बिचरा।
पकाउने अब लागिरहेको छ।
अनि यो चाहिँ मेरो ड्रिङ्क्समा म खासै त्यति धेरै इन्ट्रेस्ट राख्दिनँ, तर फेन्टा चाहिँ मेरो फेभरेट हो। अनि हामीले चाहिँ कस्तो गरिरहेछौँ भन्दाखेरि आज चाहिँ एउटा केक ल्याएर चाहिँ यति धेरै बोझ खाने।
Original bridge, original.
Original.
Over acting, over एक्टिङको दोकान भनेको यता है, यताबाट।
अब यस्तो होला, हजुरहरूले होइन मेरो ओरिजिनल सुन्दा सुन्दै थाक्नु भएको हुन्छ नि त होइन, कहिलेकाहीँ त फेक कुराहरू पनि त मिठो हुन्छ।
सिक्नुहोस् है।
यो मेरो बोली कस्तो राम्रो सुनिराख्नु भएको छ होला। खै आफ्नो काम गर, पका, मेरो त पाकिसक्यो। कसको आलु दाम पकाउने पालो चाहिँ कसको?
ओरिजिनलमा है।
यो चाहिँ राजीव भाइ हेर्नु त, यो राजीव भाइ चाहिँ हामीलाई खसी पालो नै गरेको छ, तर यो भएन, उठेर लसुन केलाउने, छिटो उठेर लसुन केलाऊ। यसले त बुहारीलाई बिजोग पछि सघाउँदैन कि बुहारी आएपछि चाहिँ सघाउने हो कि कुन्नी के थाहा। अहिले चिकन चाहिँ मिठो पकाउँछ। अनि यहाँ स्यालेड रेडी छ। अनि हामी यता मेरो साथीहरू सब्रिने चाहिँ सब्रिनै छ है। अब अघिसम्म कामचोर चाहिँ यिनीहरू धेरै कामचोर हो, तर अब चाहिँ लगभग खाने बेला भएको छ। मेरो यसो उपस्थिति देखाउनु पऱ्यो। एलिना चाहिँ मुख बिगारेर त्यहाँ बसिरहेको छ।
छैन है।
कस्तो लागिरहेछ?
रमाइलो।
नयाँ नयाँ ठाउँमा भाँडा माझ्न पाउँदा कस्तो अनुभव भइरहेछ?
भाग्यमानी।
त्यो तैँले त्यो किन भनेको नमानेको, ज्याकेट फुकालेर तल अर्को
पर्दैन क्या।
भोलि त्यस्तै भयो, म जान्छु। बासी व्यञ्जन हामी गइरहेको छ। खाएको खाएकै खाएको खाएकै। आफू मासु नखाने भएर पनि यत्रो धेरै सलाद ए सबै रहेछ। ओइ ओइ, खस्यो त। ल।
ल,
हाम्रो चाहिँ मासु भात भन्दा यस्तो गर्छु, आखिर चाहिँ भेज हो, तर आज मासुको आइटम धेरै देखिरहेको छु। बर्थडे गर्लको नाममा खसी काट्यो, आफैलाई भोज बनायो त होला।
पास।
राजीव चाहिँ कहाँ गएको रे?
पास।
केक खायो।
Thank you, हजुरलाई पनि thank you.
हिजो नै बोलाएको खासमा, अनि हिजो आएन।
कारणवश अब त्यस्तै भयो, आज चाहिँ आएको खाना एक।
आज झन् लोकल खान पाउने भयो। हिजो हामीले करेन्टहरू खाएको थियौँ भने आज सिस्नो।
अनि एउटा कुरा क्या, हिजो होइन गिफ्टमा हामी एकछिन कन्फ्युज भएको रहेछ सरिना र ललिताको गिफ्टमा क्या।
हो।
एकदम धेरै धेरै धन्यवाद सरिना बहिनी, के अरे बुगी फुलको लागि। अनि ललितालाई त हिजो भनिसकेँ। फेरि वान्स अगेन धेरै धेरै धन्यवाद।
सो अनि म ए मनैदेखि
मनैदेखि। Love you, miss you both. अनि see you soon in Nepal and रैला गर्नुपर्छ। यस।
अनि मेरो चाहिँ आँखा सुनिरहेको छ ढिलो उठेर एक त। अनि हिजो चाहिँ फेरि हामीले धेरै खायौँ क्या, केक पनि खायौँ, त्यो खाऊ न, चिसो पनि खायौँ, अनि त्यहाँपछि उता करेन्टहरू खायौँ। अनि मलाई यति गाह्रो भएको थियो बेलुका है, एकछिन त आखिर तेरो नि अत्तालेको थियो। यो चाहिँ सेकेन्ड डे हो।
सेकेन्ड
अनि आज चाहिँ हिजो हामीले आज चाहिँ यस्तो फेरि अर्ग्यानिक खान लागेको छौँ। Thank you so much छोङमा। आज हामीलाई यस्तो राम्रो के अहिले त सिस्नो मिठो हुन्छ।
छोङमा रेखी।
रेखी आकृतिको मम्मी त्योभन्दा चाहिँ धेरै बुझ्नुहुन्छ। उहाँले सिस्नो पठाइदिनु भएको छ अनि म चाहिँ पकाइरहेको छु। क्यामराम्यानमा आकृति छु।
मैले ऊ चाहिँ भात चाहिँ पकाइसकेँ, चेक्ला चाहिँ पकाइसकेँ। अनि चेक्लासँग आज चाहिँ के अरे सिस्नो खानु पर्यो। अनि यता किनेमा गोयाङ पनि छ, यो चाहिँ कान्छी र बाबु खान्छ, मेरो भाइ र बहिनी।
बाहिर उनीहरूलाई फेरि सिस्नो मन पर्दैन नि है।
अनि
यो सिस्नो चाहिँ आजै खानुपर्ने थिएछ, किनभने अलिकति त्यो अहिले त पानी पर्छ नि त, अनि उस भएको रहेछ, अलिकति गुम्सेको रहेछ। अनि आज चाहिँ हामीले खाएर सबै पकाइदिन्छु है, बरु यो उब्रियो भने भोलिदेखि खानु मिल्छ नि त है।
अनि बिग्रिहाल्छ अब त।
त्यो च्याप्ने पनि गाउँबाटै आएको।
गाउँबाटै आएको हो यो पनि, अर्ग्यानिक सब कुछ, सबै अर्ग्यानिकै छ।
अर्ग्यानिक सब कुछ।
चेक्ला पनि, यो गोयाङ पनि, सब कुछ।
We are so lucky kids.
हामी पनि एकदम फ्रेस अर्ग्यानिक हो।
Natural. भोक लागिरहेको छ? खाना चाहिँ रेडी भएर नि खाएको ल।
नाम नलिँदै नानी।
First bite.
किन?